यसै त केही महिनाहरूदेखि निरन्तरको बमको धम्कीले प्रभावित भएको भारतीय हवाई कम्पनीहरू अब झनै पाकिस्तानसँगको तनाव बढ्दा संकटमा पर्ने देखिएका छन्। जम्मू कश्मीरमा आतंकवादी हमलाले विवाद बढेपछि पाकिस्तानले भारतलाई हवाई मार्गका लागि आफ्नो आकाश प्रयोग गर्न नदिने घोषणा गरिसकेको छ। पाकिस्तानले तत्कालै भारतका सबै एयरलाइन्सका लागि पनि आफ्नो हवाई क्षेत्र बन्द गरेको घोषणा गरेको हो। पाकिस्तानले भारतसँगको व्यापार पनि बन्द गरेको छ। यसमा अन्य देशहरूमा जाने वा त्यहाँबाट पाकिस्तान हुँदै आउने सामानहरू पनि समावेश छन्। पाकिस्तानले हवाई क्षेत्र बन्द गरेपछि भारतीय उड्डयन कम्पनीहरूमा नकारात्मक असर पर्नेछ। यसले उनीहरूको सञ्चालन लागत बढाउनेछ, जसका कारण टिकटको भाव बढ्ने सम्भावना छ। यात्रुले लामो समय यात्रा गर्नुपर्नेछ। लामो दूरीका अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीहरू सबैभन्दा बढी प्रभावित हुनेछन्। भारतीय विमानहरूले अब युरोप, उत्तर अमेरिका र मध्यपूर्व जस्ता गन्तव्यहरूमा पुग्न लामो दूरीको यात्रा गर्नुपर्नेछ। भारतीय हवाई कम्पनीहरूले पश्चिममा यात्रा गर्दा पाकिस्तानको हवाई क्षेत्र बीचमा पर्छ। यसलाई बाइपास गर्दा उडानको दूरी र समय बढ्छ। लामो रुटको अर्थ विमानहरूले बढी इन्धन बोक्नुपर्छ। यसले इन्धनको लागत बढाउनेछ। एयरलाइन्सका लागि इन्धन ठूलो खर्च हो। यस्तो अवस्थामा यसले उनीहरूको नाफामा ठूलो असर पार्ने प्रष्टै देखिन्छ। उडान समय बढाउँदा चालक दलको घण्टा र अन्य सञ्चालन लागतहरू पनि बढ्न सक्छ। सञ्चालन लागत बढेपछि एयरलाइन्स कम्पनीहरूले टिकटको मूल्य बढाउन सक्छन्। यसले यात्रुलाई हवाई यात्रा महँगो बनाउनेछ। लामो उडान समयका कारण यात्रुको यात्रा समय बढ्नेछ। यसले विशेष गरी लामो दूरीको यात्रा गर्नेहरूलाई असुविधा बढाउने जनाइएको छ। मार्ग परिवर्तन र एयर स्पेस बन्द हुने अनिश्चितताले उडानहरूमा ढिलाइ र अन्य अवरोधहरू निम्त्याउन सक्छ। धेरै लामो दूरीका अन्तर्राष्ट्रिय उडानहरू पाकिस्तानी हवाई क्षेत्रबाट गुज्रने एयर इन्डिया यो निर्णयबाट सबैभन्दा बढी प्रभावित हुने देखिन्छ। कम्पनीले केही उडानका लागि भने वैकल्पिक रुट अपनाउने घोषणा गरिसकेको छ। मध्यपूर्व र अन्य पश्चिमी गन्तव्यहरूमा इन्डिगो, स्पाइसजेट र अन्य निजी एयरलाइन्सका उडानहरू पनि प्रभावित हुनेछन्। यसले गर्दा उनीहरूको सञ्चालन लागत बढाउनेछ। पाकिस्तानको यो निर्णयले दिल्लीबाट उडान गर्ने उडानहरूमा सबैभन्दा बढी असर पार्नेछ। यद्यपि यसले उत्तर भारतका केही अन्य विमानस्थलहरूमा पनि असर पर्ने निश्चित नै छ, जसमा अमृतसर र लखनऊ पनि समावेश छन्। पाकिस्तानी हवाई क्षेत्र बन्द भएपछि दिल्लीबाट मध्य एसिया, पश्चिम एसिया, युरोप, बेलायत र उत्तर अमेरिकामा उडान भर्ने भारतीय कम्पनीहरूले अब आफ्नो रुट परिवर्तन गर्नुपर्नेछ। उड्डयन सल्लाहकार तथा एयर इन्डियाका पूर्व कार्यकारी निर्देशक जितेन्द्र भार्गवले भने मुम्बईबाट युरोप र अमेरिका जाने उडानहरू धेरै प्रभावित हुने छैनन्, तर दिल्लीबाट प्रस्थान गर्ने उडानहरूले अहमदाबादबाट डाइभर्ट लिनुपर्छ ताकि तिनीहरू पाकिस्तानी हवाई क्षेत्र बाहिर उडान गर्न सकुन्। भारतबाट मध्य एसिया, युरोप, बेलायत र अमेरिका जाने उडानहरूले अरब सागर वा मध्य एसिया हुँदै लामो बाटो लिनुको सट्टा सामान्यतया पाकिस्तानी हवाई क्षेत्र प्रयोग गर्ने गरेका छन्। यस्तो अवस्थामा रुट लम्बिँदा एयरलाइन्सको सञ्चालन लागत पनि बढ्नेछ। यसबाहेक पाकिस्तानी हवाई क्षेत्र बन्द हुँदा दिल्ली वा उत्तर भारतका अन्य प्रमुख विमानस्थलहरूबाट पश्चिमतर्फ जाने लामो दूरीको सिधा उडानहरू पनि प्रभावित हुनेछन्, किनभने हाल विमानहरू आफ्नो गन्तव्यमा पुग्न 10 देखि 15 घण्टा उडान गर्छन्, तर रुट परिवर्तनका कारणले उनीहरूलाई बीचमा कतै अवतरण गर्नुपर्नेछ। यसकारण खर्च बढ्ने निश्चित नै छ। पहिलो, जब कुनै एयरलाइन्स कम्पनीले आफ्नो विमान विमानस्थलमा अवतरण गर्छ, उसले अवतरण शुल्क तिर्नुपर्छ। दोस्रो, विदेशी विमानस्थलमा अवतरण गर्दा त्यहाँबाट पनि इन्धन किन्नुपर्छ, जसको मूल्य भारतको भन्दा बढी हुन सक्छ। र तेस्रोमा, प्रत्येक पाइलटले निश्चित समयको लागि मात्रै उडान गर्न सक्छ। यस्तो अवस्थामा जब विमान सीधा उडानको सट्टा बीच बाटोमा अवतरण गर्नुपर्ने हुन्छ, कम्पनीहरूले थप पाइलटको सेवा लिनुपर्ने सम्भावना धेरै हुन्छ। यसले लागतमा पनि असर पार्नेछ। तर यो प्रतिबन्ध कुन विमानहरूमा लागू हुनेछ, यस प्रश्नको जवाफमा जितेन्द्र भार्गव भन्छन् कि पहिले ती विमानहरू जुन भारतमा दर्ता भएका छन्। दोस्रो, यदि कुनै भारतीय वायु सेवा कम्पनीले विदेशमा भाडामा विमान लिएको छ भने यो कुरा त्यसमा पनि लागू हुनेछ। यद्यपि यसले मुम्बईबाट उडान गर्ने उडानहरूमा कुनै उल्लेखनीय प्रभाव पार्नु हुँदैन, भार्गवले भनेका छन्। मुम्बईबाट उडान गर्ने उडानहरूले धेरै समस्या भोग्नु पर्दैन। हो, यो सत्य हो कि उनीहरूको उडान समय आधा घण्टाले बढ्न सक्छ, तर दिल्लीबाट उडान गर्ने उडानहरूको लागि लाग्ने समय धेरै बढ्नेछ। फेब्रुअरी 2019मा पुलवामा हमला र बालाकोटमा भएको हवाई हमलापछि पाकिस्तानले आफ्नो हवाई क्षेत्र बन्द गरेको थियो। त्यसपछि भारतीय उड्डयन कम्पनीहरूले करिब 540 करोड भारु घाटा बेहोरेका थिए। यसपटक पनि लामो समय हवाई सेवा बन्द भएमा भने भारतीय हवाई कम्पनीहरूले ठूलो आर्थिक क्षति हुने सम्भावना छ। विशेष गरी सन् 2019 को तुलनामा 2025 भारतीय एयरलाइन्सको अन्तर्राष्ट्रिय सञ्चालनमा उल्लेखनीय वृद्धि भएको छ। पहलगाम आतंकवादी हमलापछि भारत र पाकिस्तान बीचको तनाव बढेको छ। दुवै देशले एक अर्का विरुद्ध धेरै कडा कदम चालेका छन्, जसका कारण दुई देश बीचको सम्बन्ध थप चिसिएको छ।